हेलो नमस्ते सेवारो टासिदिले सम्पूर्णलाई गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। म सुनिता शेर्पा यहाँहरूको माझमा आज पनि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। आज पनि नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात गर्दैछु साथीहरू। आज पनि बिहान बिहानै टलक्क घाम लागेको छ अनि म चाहिँ यहाँ घरमा मेरो ड्युटी गर्दै यहाँहरूको माझमा मेरो भिडियोलाई स्टार्ट गर्दैछु। अनि आज पनि के कस्तो हुन्छ दिनभरिको लागि तपाईँहरूको माझमा मेरो दिनचर्या, मेरो डेली लाइफ अपडेट्स यहाँहरूको माझमा म राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ नयाँ छु, त्यही भएर तपाईँहरूको सपोर्टको खाँचो छ मलाई, एकदम धेरै सपोर्टको आशा गरेको छु। अनि त्यही हो साथीहरू, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि अवश्य पनि म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। अनि त्यहाँदेखि नयाँ नयाँ भिडियो ल्याउनको लागि मलाई हौसला मिल्नेछ साथीहरू। त्यही भन्छु, अब हरेक भिडियो पछि मैले यही कुरा भनिरहेको छु। अनि आज पनि के कस्तो हुन्छ दिनमा, के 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 गर्छु तपाईँहरूको लागि भनेर म राख्ने नै छु। अनि यहाँबाट देखिने भ्यू चाहिँ म तपाईँहरूलाई यसो देखाइदिन्छु। पल्लो घर तल्लो घर यसो देखिरहेछ। अब क्यामेरा क्वालिटी त्यही अब त्यस्तै हो हैन, जस्तो देखिन्छ त्यस्तैमा यसो माया गरिदिनु होला। अब योभन्दा राम्रो त अब देखिँदैन, आइफोन पर्यो हैन, आइफोन 17-18 पर्यो मेरो चाहिँ, त्यही भएर चाहिँ योभन्दा राम्रो देखिँदैन है साथीहरू। तिहुन पकाउनुलाई आँटेको साथीहरू, आज चाहिँ तिहुन चाहिँ यस्तो छ। यो चाहिँ बाख्राको मासु हो साथीहरू। हाम्रोमा चाहिँ प्राय मासु चाहिँ टुट्दैन साथीहरू, अनि मासु नभए पनि सुकुटीहरू हुन्छ, ताजा मासु नभए पनि मासु चाहिँ प्राय टुट्दैन। अनि को पो आएछ भने हौ, मेरो नानी पो आएछ। फुच्ची कहाँ गएर आइस? खेल्नु गएर। म चाहिँ यहाँ तिहुन पकाउनु आँटेको साथीहरू। भात चाहिँ यता पाकिसक्यो, यता ए तेल लगाएको छु। अब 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 ओ my God, oh hello guys हो। दुईजना चाहिँ अब भात खाँदैछ स्कुल जानुलाई तयारी अवस्थामा। मेरो छोरी चाहिँ नुहाएर कपाल नसुकेर कपालै कोरेको छैन, गुन्द्रुक जस्तै बनाएर माम खाँदैछ। यहाँ एउटा चाहिँ रिसाउँदै बुबु खाँदैछ। हेलो गाइज भन्नु त नानी, हेलो गाइज भन्नु न।
Hello guys.
हामी चाहिँ स्कुल जानु आँटेको है गाइज भन्दैन त। कान्छीमा स्कुल जानु आँटेको छ। कान्छीमाको नाम चाहिँ के होला? कान्छी तेरो नाम के अरे
No.
भन्न नि यहाँ युट्युबमा, ए युट्युबमा यसो भिडियोमा पनि भन्दैन, लजाएर बोलिन। नानी नाम के हो? अन्जु के हो? अन्जु के हो?
Sherpa.
किबर्पा होइन?
Sumina Sherpa.
किबर्पा।
क्या बोला तूने?
यिनीहरू चाहिँ माम खाँदैछ। आज चाहिँ स्कुल जाने अरे, आजदेखि चाहिँ स्कुल लाग्छ अरे, अनि आजदेखि स्कुल जाने अरे। अनि नुहाइ धुवाइ गरेर अब कपाल कोरिदिनु बाँकी छ। अब माम खाइसकेपछि कपाल कोर्ने हो अनि स्कुल जान्छ।
साथीहरू, म चाहिँ घाँसको भारीसँग छु। घाँसको भारी बोकेर बस्तीको छेउमा जाँदै गरेको। आज चाहिँ बस्तीको घाँस पुर्याउने मेरो भागमा पर्यो। घाँस काटेर चाहिँ मैले ल्याएको चाहिँ होइन, मेरो बुढोले ल्याएको। अनि घरसम्म पुऱ्याएपछि त्यहाँदेखि चाहिँ मेरो भागमा पर्यो। आज चाहिँ अरू बेला चाहिँ उसले नै लान्थ्यो, आज चाहिँ छिमेकमा सघाउनु गएको छ। छिमेकीकोमा घर बनाउँदैछ अनि त्यहाँ सघाउनु गएको छ ऊ चाहिँ। अनि ऊ गइसकेपछि चाहिँ उसको काम जति मेरो टाउकोमा आयो साथीहरू। अनि अब छरछिमेकमा सघाउ पघाउ गर्नु पर्यो, दुःख सुखमा पर्दा त हो नि होइन त साथीहरू, त्यस्तै छ। अनि बुढो नहुँदा चाहिँ बुढोको काम चाहिँ सबै मैले गर्नुपर्ने हुन्छ। अब अहिले बुढो घरमा हुन्जेल त हो, अब बुढो पनि एक दुई दिनमा जाने कुरा छ। अब गइसकेपछि म चाहिँ के गर्छु होला नि साथीहरू। घाँसको भारी पनि देखाइदेऊ न त नि। यो भैँसीले त अरे मार्यो मार्यो मार्यो, गर त काम त। बुढोले चाहिँ कति घाँस ल्याएछ त, कति मुठा ल्याएछ। एक एक दुई तिन, योसँग चार, योसँग पाँच, योसँग छवटा, अनि परकोसँग पर चार मुठा दिएको 10 मुठा चाहिँ ल्याएछ। आएको पानी परेर अब आलु खन्नु पनि दिएन, नानीले एकातिर रुएर काम गर्नै दिँदैन। हामीले चाहिँ यहाँ यति खन्यो, अब यहाँ उता त्यत्तिकै छ। पानी पर्नु थाल्यो अब। साथीहरू, यो कस्तो खालको आलु हो यसो तपाईँहरूले पनि भनिदिनु पर्यो। जम्मै बिगारेछ, अब गाली खाने भयो, मैले त खाँदिनँ। यो के खालको आलु हो यस्तो, आजै देखेको यस्तो आलु चाहिँ मैले चाहिँ। आमामामा कति लामो, मिठो नि हुन्छ कि हुँदैन। आलुको धनी चाहिँ यता हुनुहुन्छ।
मेरो बुढा चाहिँ यहाँ अब आलु खानुलाई अचार कुट्ने अरे। यहाँ म चाहिँ भिडियो बनाइदिन्छु भनेर यहाँ भिडियो बनाउँदैछु। अनि यहाँ बाहिर चाहिँ पानी परिरहेछ ठुलो। भित्र चाहिँ हाम्रो यहाँ खाजाको व्यवस्था हुँदैछ।
लुगा पनि सबै उक्काइदिएछ। अब कस्तो हुने हो कि नहल्ला न हौ, यसको हात चाहिँ म कुटेर।
ए
मिठो छ, मिठो छ।
आलु खाँदैछ यहाँ।
मस्त। ए आम्मै आम्मै लाग्यो। ल ल के अरे।